अब के गर्ने, यदि राजा नै आयो भने के गर्ने भनेर ऋषिले सोद्धाखेरि राजा नै आयो भने जनताले ल्यायो भने के गर्ने, राजाले शासन गर्ने, हामी जेलतिर जाने। खरबौँ सुनको चाहिँ गरेको थियो नाइके त त्यो ले भने होइन।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पुर्व डिएसपी केपी शर्मा सर। स्वागत छ सर यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि। बाटामा गएर रविले राजीनामा दियो भने हैसियत चाहिँ ज्ञानेन्द्र शाहीलाई हुन्छ? ज्ञानेन्द्र शाहीको औकात के हो? Who is he Gyanendra Shahi? आज कुन देशमा रविले एउटा चाहिँ एक महिना भएको छैन, आज यस्तो विरोध? अल are corrupted त्यसै भनेको छ नि। एक एकका हामीले नसा नसा र नाडी छामिएको छौँ। यहाँ त नातावाद, कृपावाद, फरियावाद, छोरीवाद, ज्वाइँवाद, भाइवाद, साडुभाइवाद। निर्वाचन आयोग खारेज हुनुपर्छ। अब कसले गर्नुपर्छ? कालान्तरमा सेना पनि चुप लाएर बस्नु हुँदैन। सेना सर्वशक्तिमान हो। 6 महिना चाहिँ सेनाले राज्य सत्ता कब्जा गर्नुपर्छ। आज चाहिँ भारतीय चाहिँ दामोदर दास मोदीजी आएर हाम्रो नेपालमा विकास गर्दैला, बाइडेन आएर गर्दैला, सी जिनपिङ आएर गर्दैला, गर्ने हामीले हो। भ्रष्टाचारको दलदलमा देशलाई कसले फसाए? यिन नेताले फसाए। बाल मन्दिरदेखि लिएर तपाईँको त नदी नाला कल कारखाना कुनै हामी त नाङ्गै बनायो भने सर्वाङ्ग गऱ्यो। अब यिनैलाई पूजा गर्ने, यिनलाई ठोक्ने कि यिनलाई बहिष्कार गर्ने कि अर्ग्यानिक छ क्या, बनावटी छैन। जे बोल्छौ सत्य बोल्छ, प्रमाण हो होइन।
जसले जे सुनाए त्यही पत्याउँछन् दुर्गा प्रसाईले भन्ने चर्चा छ।
त्यो के भन्दा पत्याउन विश्लेषण गर्नु पऱ्यो नि, एउटा सूचनाको पनि विश्लेषण हुन्छ नि। तपाईँलाई चाहिँ के भन्दा गौरवले चाहिँ के त भन्दाखेरि सब सुनको तस्करी गर्छन् भनेर त भएन नि त। अहिले यो भनौँ राजेन्द्र लिङ्गदेले यो भन्दा यो परिस्थितिभन्दा दुर्गा प्रसाई जतिको अर्ग्यानिक मेडिकल पेसा गरे भने मेडिकल माफिया भएर भने कुनै मान्छेले एउटा हिम्मतका साथ चाहिँ भ्रष्टाचारी हो, गद्दारी हो, राष्ट्रघाती हो, पैसा खाए, यो गरे त्यो गरे भने एउटा कोही त जन्मिएको छ। He is the great. त्यो हिसाबमा दुर्गा प्रसाईलाई समर्थन हुन्छ। दुर्गा प्रसाई अर्ग्यानिक मान्छे हो। यस्तो तपाईँको स्वर्गमय देश, पानीको मात्रै व्यवस्थापन गर्ने विश्वलाई लिड गर्न सक्ने क्षमता छ। आज युरेनियमका पहाड 1 किलोको चाहिँ 22 अरब पर्छ, हेर्नुहोस्, पहाडै छ, त्यो पनि लुट्न लागिसक्यो। स्काइनेटिक ढुङ्गाहरू छन्, शालिग्राम देवता मान्ने चिजहरू छन्, प्राकृतिक जहाँ जे फालो अन्न जे फालो त्यही उम्रिन्छ, हेर्नुहोस्। यस्तो चाहिँ नि प्राकृतिक चाहिँ उर्वरामय प्रकृतिको देश, सगरमाथाको देश, बुद्धको देश, जानकीको देश, प्रकृतिको मोटो विश्वलाई लिड गर्ने शिरको रूपमा रहेको सारा विश्वको चाहिँ के भन्दा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध समेतमा नेपालीले चाहिँ वीरता देखाएर चाहिँ विश्वलाई च्यालेन्ज गरेको आज नेपालीको हालत हेर्नुहोस्, भिख माग्ने अवस्था आयो।
प्रकृतिको मुटु,
देशका चाहिँ भविष्यका चाहिँ के भन्दा देशलाई बनाउने कर्णधार यो चाहिँ युवा शक्ति भनेको देशको भविष्य बनाउने एउटा शक्तिलाई आज विदेश जान बाध्य बनाए भने यसको जिम्मा कसले नै? यसको जिम्मा यी पार्टीले लिनुपर्छ। यिनले सही काम गरेनन्, यिनमा सुलीमा चढाएर यिनलाई के भन्दा सार्वजनिक ठाउँमा राखेर गोली हानेर मार्ने कानुन बनाएर ठोक्नुपर्छ, होइन सोचिनुपर्छ। यो लास्ट एन्ड फर्स्ट चाहिँ के भन्दाखेरि यो अवसर हेर्नुहोस्, this is last and first. हेर्नुहोस्, यो अवसर न प्रचण्डले पाउँछन् न केपीले पाउँछन्। यो अवसरलाई के भन्दाखेरि अवसरलाई अवसरवादितामा परिणत नगरेर राष्ट्र, मुलुक र जनताको हकमा बढ्ने अवसरलाई रविलाई लिएर अगाडि बढ्छौँ, रवि जस्ता युवाहरूलाई अगाडि लिएर बढ्नुपर्छ भन्ने दृढ सङ्कल्प, प्रतिज्ञा र चाहिँ के भन्दा निष्ठासहित प्रण गरेर अगाडि बढ्यो भने अब केही होला।
त्यो हुटुटी पनि देखिन्छ नि अहिलेको अवस्थामा त।
त्यो देखेर त हामीले भनेका छौँ। प्रचण्डजीलाई हामीले कति सम्मान गरेका छौँ। You are the great leader of country, you should go ahead. हामीले सपोर्ट गर्दा we support you, always support you. तर के भने गलत गरेमा हामीले जति आलोचना कसले गर्छ?
भोलि गलत गरेमा आलोचना नि हुन्छ
किन हामीलाई त न लेना छ न देना छ, कुनै पार्टीका न भरोटे न ढोके न चम्चे न हुके।
नेपाली जनता।
हामी नेपाली जनता, सार्वभौम सत्ता नेपाली जनता, हाम्रो हैसियत भनेको देशको प्रधानमन्त्रीभन्दा ठुलो पावर हामी छ। We are the great. तर हामीमा यो दुर्भाग्य के भयो भन्दा हामी चाहिँ म को हुँ, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, मेरो चाहिँ फर्ज के भन्छ, कर्तव्य के भन्छ, यी लठैती भनौँ भ्रष्टाचारीको पछि लाएर ताली बजाउने कि देशको लागि केही गर्ने भानको दासत्व स्वीकार गर्ने कि मालिक भन्ने दुईवटा प्रश्न आए। अब त्यो हुनाले के भन्दा प्रधानमन्त्रीदेखि लिएर भनौँ तपाईँको चाहिँ वडा सदस्यसम्म, एउटा सिपाहीदेखि लिएर आइजीसम्म, all are the servant of the people. यी सबै जनताका नोकर हुन्। यिनले तपाईँ हामीले जम्मा गरेको करबाट पालिएका चाहिँ हुन्, तर पालिएको चाहिँ आज के भयो, नोकर मालिक बन्न खोजेर यस्तो भयो नि त। प्रहरीमा पनि के भयो, बोली वचन सभ्यता शिष्टता नम्रता त्यो हुनु हरेक कर्मचारीमा हुनु पर्यो। जहाँ जानुहुन्छ कर्मचारीभित्र भन्नुहोस् आयो ग्राहक आयो पैसा खाने, जहाँ गयो भ्रष्टाचार घुसखोरी तस्करी, यो तरिकाले देश चल्छ। जहाँ घुस माग्छ त्यही, जसले घुस माग्छ त्यही ठोक्नुहोस्। किन चाहियो त्यहाँ पुलिस? पुलिसलाई पछि खबर गर्नुहोस्। जसले घुस माग्छ त्यही ठोक्नुहोस्, बोलाउनुहोस्। एक्सन त हामीले आफै गर्नु पऱ्यो, वान म्यान आर्मी आफै हुनु पऱ्यो नि त। कति अर्कोसम्म पराधीन हुने? कानुनको सम्मान गर्दै प्रतिवाद गर्न सक्ने नसक्ने हामी जनताले।
मालपोतमा घुस दिनुपर्ने, नगरपालिकामा घुस दिनुपर्ने, नागरिकतातिर घुस दिनुपर्ने। आज हेर्नु संसारमा नभएको करको भाडा भनौँ, कर महँगो करको रूपमा चाहिँ विश्वमा परिचित गराएको देशलाई आज दक्षिण एसियाको गरिब राष्ट्रमा नामाङ्कन। हाम्रो पहिचान गरिबीको हो, त्यो कसले भन्ने? यी भ्रष्ट नेताहरू अब सुध्रेनन्, अब र देशलाई समर्पित भएर अगाडि बढेन भने यिनको यस्तो मृत्यु हुन्छ नि, त्यो चाहिँ त्यो अकल्पनीय मृत्यु हुन्छ। हेर्नुहोस्, अकल्पनीय।
कल्पना पनि गर्न
त्यो किन धरतीलाई धोका दिएको छ, जनतालाई धोका दिएको छ। धोका दिन अब हुँदैन। जसले धोका दिएको छ त्यसलाई कानुनी कटघरामा निर्मम भएर प्रहरीलाई निष्पक्ष राजनीतिभन्दा भनौँ के भन्दा दुर्गन्धबाट हटाएर निष्पक्ष रूपमा अनुसन्धान गरेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर आज हेर्नुहोस्, एउटा बच्चा जन्मदा पनि तपाईँले चाहिँ कर तिर्नुपर्ने, जन्म दर्ता, बिहा गर्दाखेरि पनि तपाईँको चाहिँ बिहा दर्ता त्यहाँ पैसा तिर्नुपर्ने, ए मर्दा पनि पैसा तिर्नुपर्ने, ए बिचरा रेमिटेन्स दुनियाँ चाहिँ उ गरेर गएका छन्।
सत्य।
अहिले एउटा के भन्दा यो धितो विकास बोर्डमा चाहिँ 19 जना, त धितो विकास बोर्ड त अर्थतन्त्रलाई मिलाउने हो नि, 20 जनाको त्यहाँ चाहिँ के भन्दा मनोनयन 5 जनामा झरेछन्, त्यहाँ ततरमा भइरहेछन्। इन्टरनल पैसाकै खेल, गुन्डागिर्दी। हेर्नु यो देशलाई यसरी चाहिँ यिनले विलयन बनाउँछ। हामी त सचेत हुनु पऱ्यो नि। त्यो हुनाले चाहिँ मेरो भनाइ कुरो के भन्दा हामीले तपाईँ हामी चाहिँ जागरुक, जनता जागरुक नभएर नै हामीलाई भेडा बनाएको, हामी भेडा नबनाऊ। हाम्रो अधिकार, हाम्रो कर्तव्य, देशप्रतिको जिम्मेवारी र नेताले चाहिँ के भन्दा यी नोकर भएर चाहिँ हामीलाई दास बनाउनु प्रति चाहिँ यिनलाई सचेत बनाऊ। आफ्ना पार्टीका नेताले गल्ती गर्छ भने ठाउँको ठाउँ त्यसलाई विरोध गरौँ। गल्ती स्वीकार गर्नु पनि अपराध हो के। अब हामी कार्यकर्ता नभनौँ, कुनै पार्टीका झोले नभनौँ, त्यो पार्टीका झन्डा लिएर जिन्दाबाद मुर्दाबाद नगरौँ, राष्ट्रिय झन्डा लिएर देशलाई बचाउँ। एकपटक चाहिँ यो अवसरलाई देश बचाउने अवसर चाहिँ आएको छ प्रचण्डजीको काँधमाथि, रविजीको काँधमाथि। तर अब पनि के भन्दा विचलित मानसिकता र चाहिँ दरिद्रताको चाहिँ भ्रष्टाचारको जालोलाई मात्र चाहिँ बुनेर चाहिँ डोको बुनेर चाहिँ भ्रष्टाचारलाई चाहिँ भारी बोकेर हिँड्ने हो भने अब चाहिँ के भन्दा कुनै प्रकारको सुरक्षा त परै जाओस्, सम्मान, सुरक्षा, प्रतिष्ठा, इज्जत मरेपछि पनि धिक्कार्ने छन्, फोटोमा थुक्ने छन्। अब लास्ट के त भन्दा तपाईँहरूले फोटोलाई पूजा गर्ने देवत्वकरण गरेर चाहिँ मर्ने कि अब तपाईँलाई के भन्दा त्यही फोटोमा थुकेर ढुङ्गा हानेर आफ्नो चाहिँ एउटा इमेज र आफ्नो चाहिँ भनौँ एउटा चाहिँ भनौँ यो गलत इतिहास रचेर मर्ने, यो अहम विषय र सवाल हो। अहिले रविलाई विरोध गर्नु भनेको ती राष्ट्रघाती हुन्, अपराधी हुन्, विदेशीका दलाल हुन्। अहिले चाहिँ रविलाई साथ दिनु सम्पूर्ण जनताको कर्तव्य पनि हो। अहिलेको उपनिर्वाचनमा इलामबाट चाहिँ के भने सबै सम्मानित हुनुहुन्छ। समय, काल, परिस्थिति र सन्दर्भ र युवालाई चाहिँ सत्ता हस्तान्तरण गरेर देशको मुहार फेर्नको लागि भनौँ घन्टी चिन्हमा भनौँ, म प्रचार गरे होइन, मैले मेरो भनाइ के भन्दा देश, काल, परिस्थिति, सन्दर्भलाई विश्लेषण गरेर मिलन लिम्बूलाई चाहिँ इलाम 2 नम्बर क्षेत्रबाट सबैले एकपटक सम्मान गरिदिनु हुन समेत म अपिल गर्न चाहन्छु। यो अहिले देशको आवश्यकता हो, मेरो आवश्यकता होइन। देश रहेन हामी रहन्छौँ। हाम्रो पहिचान भनेको के भन्दा नेपाली हो, नेपाली हौँ। नेपाल भनेको देश हो, नेपाली भनेको पहिचान हो। आज तपाईँ जान्नुहोस् गौरवजी, तपाईँ अमेरिका जानुहुन्छ भने तपाईँलाई सोध्छ नि त त्यहाँ वेयर are you from भन्छ, के भन्नुहुन्छ तपाईँले?
I'm from Nepal.
हो, I am from Sikkim त भन्नु न नि। हो, I am from Nepal भनेको के हो त? पहिचान हो। ठिक छ, किराँत सभ्यता हो, संस्कृति हो, सम्मान गर्नुपर्छ। यिनले गद्दारी गरेर, राजनीति गरेर त्यहाँको त्यो लडाएर कोशी प्रदेश राखेर त मान्छे मरे, हजारौँ घाइते भए, त्यो जिम्मा लिने किन? किराँत प्रदेश राखिदिए भए के हुन्थ्यो? यदि प्रदेशलाई राख्नु थियो भने यिनले के गर्छन्, जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, जात जातिको नाममा, त्यसै प्रदेशको नाममा लडाएर, रोटी सेकेर, मान्छेलाई मारेर त्यो लासमाथि राजनीति गर्ने पहिचान हामीलाई चाहिँदैन। यी गद्दार हुन्, राष्ट्रघाती हुन्, त्यसको पनि छानबिन हुनुपर्छ। त्यसले हामीले चाहिँ हाम्रो देश, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो भाषा, तपाईँ हाम्रो चाहिँ जीवन र हाम्रा भावी सन्ततिको जीवन चाहिँ सुखद होस् र देशले निकास पाओस्। यस्तो सुन्दर देशलाई चाहिँ हामीले अझ रमणीय, हराभरा, सुख, शान्ति, समृद्धि र युगान्तकारी परिवर्तन भएर नेपाल वीर नेपालीको देश भन्ने संसारमा नेपाल आमाको चाहिँ आस्था, विश्वास र चाहिँ सम्मान रहोस्, यही नै हाम्रो स्वार्थ हो। यो स्वार्थमा हरेक कोहीले चाहिँ के पन्छिन पाइँदैन। All are you should be come to the join to involve the nation, control the corruption भन्ने भावना हुनैपर्छ भन्ने हाम्रो मान्यता। अन्त राजेन्द्र लिङ्गदेनले हेर्नुहोस्, प्रहरीलाई किन दोष दिने?
Rajendra Lingden हिजो
गृहमन्त्रीको राजीनामा के भन्ने? अर्थ न अर्थ गोविन्द गाई। भिजन हुनुपर्छ, प्लानिङ हुनुपर्छ, त्यो त बुझ्नु पऱ्यो। त्यहाँ गएर सेलिब्रिटी बनेर राजेन्द्रजीले लोगो लाएर गणतन्त्रको भत्ता र उप प्रधानमन्त्री खाएर जनतालाई बोको बनाएर अब फेरि छटाउनु लाग्नु संसारले बुझिरहेको छ।
गणतन्त्र मुर्दाबाद के नारा लगाउनुहुन्छ उहाँहरू?
गणतन्त्र मुर्दाबाद आफै मुर्दाबाद हुनु हो।
गण भनेको जनता होइन, जनतालाई मुर्दाबाद भन्छ भने त्यो मान्छे कस्तो हो? सुन्नु तपाईँले, गणतन्त्र मुर्दाबाद भने त गणतन्त्र भने त गणमा त हामी पनि छौँ, जनता छैनौँ। आफूले आफूलाई मुर्दाबाद भने परिभाषा सही भन्ने हो भने हो। गणतन्त्र व्यवस्था पद्धति राम्रो, मैले चाहिँ उयो, तर के गर्दै भने नेपालको परिप्रेक्ष्यमा यी चाहिँ प्रदेशका कुराहरू होइन, अब सङ्घीयताका कुराहरू, यो धेरै सांसदहरूका कुराहरू, अब 784 चाहिँ लुटेराहरू चाहिँ पाल्नको लागि हो
केही कुराहरू सुधार्ने भने यही व्यवस्थामा पनि राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ।
होइन, किन सकिन्न?
त्यसो भए
यिनले सुधारेका भए त राजा चाहिँ ज्ञानेन्द्रले ठिकै छ, उनले चाहेका भए त के भन्दा हजारौँ मान्छे मर्थे नि त। उन त के त भन्दा फिल्ड मार्शल मतलब सेनाधिपति थियो नि त, उनको अन्डरमा चाहिँ के थियो भन्दाखेरि सारा सेना पनि थियो। मैले भने नि यहाँ तिन चारवटा कुरा, सेनाले कु गर्दा अब के लाग्थ्यो भने यो त राजाले पनि गणतन्त्र स्वीकार गरेर ल ठिक छ, जनताको नासो हो, तपाईँले देश बनाउनुहोस्, यो सिरपेच भनेको इतिहास हो, यसलाई सुरक्षित राख्नुहोस् भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर नागार्जुनमा गएर एउटा जङ्गलमा गएर बुद्धको पारामा गएर बस्यो। यदि राजाले गल्ती विश्वलाई हेर्ने भने त यस्तो चाहिँ कु हुँदा, क्रान्ति हुँदा, सत्ता परिवर्तन हुँदा त त्यो के भन्दा राष्ट्रपति मारिएका छन्, राजा पनि मारिएका छन्, हेर्नु लखेटिएका छन्, भगाइएका छन्। अब त्यो उनीहरू त्यो खाल त किन भएन भन्दा राजा ज्ञानेन्द्र राष्ट्रघात देशघात त गरेका थिएन, मुलुक र माटोप्रति उनको सम्मान थियो, पुर्खाले रचेको र बनाएको देश हुनाले उनको हक लाग्छ। हक अनुसार अहिले केही बोल्दाखेरि उनीहरूको ओटिट्या भनौँ यिनको सपना राति पनि छटपटाउँछ, राजा बोल्नै नहुने, राजा गएर जनतासँग भेट्नै नहुने, यो कस्तो आज आइगुजी भन्दा अब हामी गलत गरेका छौँ भनिसक्यो नि त वामदेव गौतमले भने होइन। सुनकाण्डको नाइके त्यो 58 सालमा चाहिँ सिन्डिकेट दीपक मल्होत्रासँग खोलेर नो चाहिँ भन्सार, नो इन्क्वायरी, नो चेक जाँच गरेर चाहिँ खरबौँ सुनको चाहिँ गरेको थियो नाइके त त्योले भने होइन। अब के गर्ने, यदि राजा नै आयो भने के गर्ने भनेर ऋषिले सोद्धाखेरि राजा नै आयो भने जनताले ल्यायो भने के गर्ने, राजाले शासन गर्ने, हामी जेलतिर जाने। त्यो अभिव्यक्तिको अर्थ के? जिम्मेवारपूर्ण नेताले भनेको त हामी त गलत छौँ, भ्रष्टाचार गरेका छौँ।
मन्त्री भइसकेका व्यक्तिहरू
हेर्नु, गृहमन्त्री भइसकेका, उप प्रधान मन्त्री भइसकेका, पार्टीको चाहिँ देशको प्रधानमन्त्री हुने एउटा चाहिँ क्राइटेरिया एउटा शालीन नेताले आफै नै चाहिँ सुनकाण्डमा फसाएर फसाएर सिन्डिकेट खलेको त हामी त प्रत्यक्ष गवाह हो नि त। यिनीहरू कुन कुन चोखो छ भन्ने कुरा अल are corrupted त्यसै भनेको छ नि। एक एकका हामीले नसा नसा र नाडी छामेका छौँ। यहाँ कसैले पनि यो देशलाई सबै तपाईँ हामीलाई प्रयोग गरेर भेडा बनाएर यस्तै हिजो जस्तै लिङ्गदेनले चाहिँ मान्छे जम्मा गरेर त्यहाँ निषेध तोड्न लगाएर सेलिब्रेटी बनाएर फोटो खिचाउन लगाएर जनतालाई पिटाउने राजनीति नै हो, निष्ठाको राजनीति छ भने आज कुन देशमा रविले एउटा चाहिँ एक महिना भएको छैन आज यस्तो विरोध, बाटामा गएर रविले राजीनामा दियो भने हैसियत चाहिँ ज्ञानेन्द्र शाहीलाई हुन्छ? ज्ञानेन्द्र शाहीको औकात के हो? औकात बुझ्नु पऱ्यो, औकात हामीले भन्नु पऱ्यो, फुर्ती गरेर भन्नु पऱ्यो। बोल्न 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 घमण्ड हुन्छ। ऊ कहाँबाट आयो, कसरी आयो, कसरी परिचालन भएको छ, I know very well. वार्ता हुन्छ, who is he Gyanendra Shahi? फुर्ती लाउनु पर्दैन। ज्ञानेन्द्र शाही त न घरको नभयो न घाटको भयो,
ए भनेको राप्रपामा जानु भनेको नै ज्ञानेन्द्र शाही सकिनु हो। त्यसो भए
सकिनु। तर उसैलाई प्रयोग गरेर राप्रपाले दुई चारवटा सिट त ल्यायो नि।
आधार प्रमाण त्यस्ता के छन्?
अरे प्रमाण नबनाऊ, चारित्रिक रूपमा भन्दा विथ प्रुफ भन्नुपर्छ। पहिला सम्झनुहोस् म को थिएँ। आज एउटा पत्रिका बेच्ने, आज तपाईँको चाहिँ नि भनौँ न व्यक्ति राष्ट्रपति प्रधानमन्त्री भएको छ कि छैन? अब तपाईँको खान नपाएर चाहिँ भिख मागेर चाहिँ हिँड्ने मान्छे चाहिँ नि आलिसान महल भएको छ। एउटा चाहिँ के भन्दा बाटोमा मुमफली बेचेर बेच्ने कलाकार भएको छ। इतिहास त सबैको छ नि त। गिर्जा प्रसाद कोइरालाले त पत्रिका बेचे होइन, हैसियत थियो। आज गिर्जाले यहाँसम्म पुरा यहाँ त नातावाद, कृपावाद, फरियावाद, छोरीवाद, ज्वाइँवाद, भाइवाद, साडुभाइवाद, यो बाधै बादले हेर्नु चाहिँ के भन्दाखेरि यो
ऋषि धमलाले पत्रिका बेचे, गिरिजाले पुर्याए।
बुढा फुर्ती किन लाउने? आफू कुन धरातलमा थिएँ, मेरो चाहिँ भनौँ मेरो चाहिँ भनौँ उद्गम स्थल के हो, त्यो स्टार्टेड पोइन्ट जसले भुल्छ नि त्यो
जस्तो अहिलेको अवस्थामा सरस्वती हेर्दाखेरि चाहिँ देशमा क्रमिक रूपमा विभिन्न किसिमका आन्दोलनका चरणहरू भइरहेका छन्, तर यी सबै आन्दोलन मध्ये चाहिँ अलिकति मूर्त रूप पाएको दुर्गा प्रसाईको आन्दोलन हो।
होइन। तथापि सत्य भयो, यो दुर्गा प्रसाईको पनि मलाई एउटा चित्त परेन कि ए रवि मलाई पक्ड भने चाहिँ के भने त आफ्नो काम गर्दै जाऊ न, दुनियाँलाई अरे मलाई पक्राउन आएँ, म उ गर्न आएँ। यो अलिकति दुर्गाको के छ भने अलिकति एउटा संयमता हुनुपर्छ। हामीले मानेको छ उसले उजेन्द्र ल्याऊ पनि पीडित हो, सम्बोधन पाए बधाई छ, हामी समर्थनमा त अहिले पनि छौँ नि। हामीले आज समर्थन गर्ने आज गर्ने त होइन, तर गल्ती गर्ने त पछि लाग्ने कुरा आएन नि त। जसले गल्ती गर्छ उसको गल्ती स्वीकार गरेर त्यो गल्ती र भ्रष्टाचार र त्यो दुर्गन्धको भारी मैले किन बोक्ने? तपाईँले गल्ती गर्ने, तपाईँ चाहिँ गनाउने, तपाईँको त्यो गनाउने चाहिँ त्यो दुर्गन्ध मैले किन बोकेर हिँड्ने, छोड्नु पऱ्यो नि त।
परेन।
दुर्गा प्रसाईका
त्यो हुनाले मेरो होइन दुर्गा प्रसाई के भन्दा उनको अब मैले एउटा मात्रै बुझाएँ के भने ऊ चाहिँ एउटा अर्ग्यानिक मान्छे हो, उसको पना पाप छैन। तर रविले पक्ड्न पऱ्यो, यो पढ्न पऱ्यो, चाहिने त्यो जाने आफ्नो उमा जानु पऱ्यो, प्रमाण हो होइन।
जसले जे सुनाए त्यही पत्याउँछन् दुर्गा प्रसाईले भन्ने चर्चा छ।
त्यो के भन्दा पत्याउन विश्लेषण गर्नु पऱ्यो नि, एउटा सूचनाको पनि विश्लेषण हुन्छ नि। र तपाईँलाई चाहिँ के भन्दा गौरवले चाहिँ के त भन्दाखेरि अब सुनको तस्करी गर्छन् भनेर त भएन नि त। ल तपाईँमाथि भनौँ त्यो प्रष्ट हो कि त बुझ्नु पऱ्यो नि त, त्यो नबुझ्ने जसले जे पायो त्यही भन्दै हा गरिदियो, त्यो चाहिँ अलिकति तरिका मिलेन। के अरे अहिले यो भनौँ राजेन्द्र लिङ्गदेलले यो भन्दा यो परिस्थितिभन्दा दुर्गा प्रसाई जतिको अर्ग्यानिक होइन, ऊ पनि पिँढै हो। किन भन्दा पेसा त जसले पनि गर्नु पायो भने मैले मेडिकल पेसा गरेँ भने मेडिकल माफिया भएर भने म डक्टर भएँ भनौँ, एउटा डक्टर चोर भनौँ सबै चोर हुन्छ, एउटा पुलिसले बदमासी गरेर आई सारा सङ्गठन चाहिँ बदनाम हुन्छ। भनेपछि उनले चाहिँ ल्याएको मुद्दा देशलाई लुटेको, खरबौँ बाहिर पठाएका यी माडेहरू मिलेर नेताहरू मिलेर गरेका कुरामा पर्दाफास गरेर चाहिँ नि राष्ट्रलाई बचाउने, अरू छोड्नुहोस् लघुवित्तीय यी कुराहरूलाई व्यवस्थापन हुन्छ त राज्यले गर्ने कुरो हामीले गर्नुपर्छ। तथापि एउटा चाहिँ के भन्दा एउटा चाहिँ कुनै मान्छेले एउटा हिम्मतका साथ चाहिँ नि भ्रष्टाचारी हो, गद्दारी हो, राष्ट्रघाती हो, पैसा खाए, यो गरे त्यो गरे भने एउटा कोही त जन्मिएको छ। He is the great. त्यो हिसाबमा दुर्गा प्रसाईलाई समर्थन हुन्छ। दुर्गा प्रसाई अर्ग्यानिक मान्छे हो होइन, हामीले गाली पनि गरौँला, भनौँला, कराउँला, तथापि के उसको बोली भन्छ नि अर्ग्यानिक छ क्या, बनावटी छैन, जे बोल्छ सत्य बोल्छ। तर के दुई चारवटा कुरा के भन्दा सरसल्लाहका कुराहरू, त्यो वल्तिर पल्तिर त्यो घुम्ने त्यहाँ लठैतका कुराहरू, त भनौँ विभिन्न खालका कुरा लाउने चुक्ली लाउने कुराहरूमा अलिकति के भन्दा विश्लेषण सूचनालाई मेरो भनाइ दुर्गालाई के सल्लाह भने म त समर्थन गरेकै हो, मेरो त भन त्यो कुरा अरे केही बाँकी छ त नभनौँ होइन, तर रहेको कुरो के भन्दाखेरि कम्तीमा चाहिँ आउने सूचनालाई के हो भन्दा भेरिफिकेसन गर्नुहोस्, जसले जे पायो त्यही नबोलिदिनुहोस्।
तर दुई चारवटा कुराहरू
अब चाहिँ विज्ञ योग्य अनुभवी मान्छेहरू जो छन् उनलाई सम्मान गर्नुहोस्। तपाईँ
भनेको दुर्गा प्रसाईज्यूलाई गाइडिङ गर्ने व्यक्तिहरू गतिला भएनन्।
भएन, सल्लाहकार भएन।
त्यसो भए
दुर्गा प्रसाईलाई एउटा चाणक्य चाहिने हो कि होइन, चाणक्य किन दुर्गा प्रसाईको त तपाईँको हेर्नुहोस् हामी पनि थियौँ। आज तपाईँ बल्खुको कुरालाई तपाईँले के ठान्नु भएको छ? Not a joke हेर्नुहोस्। त्यो हुनाले अहिले चाहिँ नि कमल थापा, के अरे राजेन्द्र लिङ्गदेल, यी चाहिँ हुटिट्याइ मचाएर त्यो राजालाई पछि पछि लाएर त्यो फोटो खिचाएर हुन्न कि कर्म चाहियो कि। दुर्गा प्रसाई सत्य हो एउटा कुरा, दुर्गा प्रसाई अर्ग्यानिक हो। दुर्गा प्रसाईको चाहिँ के छ भन्दा राष्ट्रप्रति माया छ। दुर्गा प्रसाईले त्यो देशमा अरबौँ भ्रष्टाचारका देशलाई विलिन बनाएका छन्। भनौँ 40 खरब बराबरको सम्पत्ति बाहिर चाहिँ यी देशका नेताहरू मिलेर लुटेका छन्। त्यो पर्दाफास गर्ने चाहिँ एउटा भनौँ राष्ट्रिय व्यक्तित्व हो। त्योलाई खरब
40औं अरब खरब लुट्नेहरूको चाहिँ उनले पर्दाफास गरेका छन्।
कोही त जन्म नि त, उस्तो प्रमाण छ। भगवान गोलिया को गोलिया भन्नु जे छन् नि, अब चाहिँ भने के ग्रुप चाहिँ जगदम्बा ग्रुप के यी सबको के के गरे, कति माडेहरूले के गरे, सटेर केही माडेहरूले देशलाई यहीँ के त्यो माडेहरूले बाँडेहरूलाई परिचालन कसले गर्यो? यी नेताहरूले गरे। देशको अस्मिता नै भनौँ विलिन बनाएर भ्रष्टाचारको दलदलमा देशलाई कसले फसाए? यी नेताले फसाए। किन तपाईँले अमेरिकालाई गाली गर्नुहुन्छ? अमेरिकाको एमसिसी पास गरौँ, अमेरिकाको सेना त्यो कसले गर्यो? त्योमा जानु पऱ्यो नि त। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भनेर चिच्याउने यी नेता होइनन्। आज हेर्नुहोस् न, अमेरिकी साम्राज्यवादको यिनीहरूले ल्याए। अमेरिकालाई किन गाली गर्नुहुन्छ, चिनलाई किन गाली गर्नुहुन्छ, भारतलाई किन गाली गर्नुहुन्छ? अब यिनले अब तिनवटा एयरपोर्ट पनि तपाईँको चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि के अरे भारतीय कम्पनीले बुझाउँदैछन्। अब विपास सम्झौता गरेर चाहिँ जनताले रोक्या हो, अन्तर्राष्ट्रिय विमानस्थलमा बाबुराम भट्टराईले चाहिँ भारतीय सैनिक राख्ने सम्झौता यिनले गरेका छन्। देशको कुनै पनि जग्गा प्लोटिङ खाली छैन, सार्वजनिक सम्पत्ति कुनै पनि खाली छैन। हेर्नुहोस्, बाल मन्दिरदेखि लिएर तपाईँको त नदी नाला कल कारखाना कुनै हामी त नाङ्गै बनायो भने सर्वाङ्ग गरे। अब यिनैलाई पूजा गर्ने, यिनलाई ठोक्ने कि यिनलाई बहिष्कार गर्ने कि? अब किन चुनाव चाहियो? यो महँगो चुनावबाट देश बन्छ, निर्वाचन आयोग खारेज हुनुपर्छ। अब कसले गर्नुपर्छ भने कालान्तरमा सेना पनि चुप लाएर बस्नु हुँदैन, सेना सर्वशक्तिमान हो। यदि रविलाई भोलि डिस्टर्बेन्स गर्यो भने यहाँ सैनिक हुनुपर्छ। 6 महिना चाहिँ सेनाले राज्य सत्ता कब्जा गर्नुपर्छ। विज्ञ योग्य मिलेर देशका चाहिँ पचासौँ हजार भ्रष्टाचार, पिउनदेखि मन्त्रीसम्म, पिउनदेखि मुख्य सचिवसँग, वडा सदस्यदेखि राष्ट्रपतिसँग, 2047 सालदेखि यताका सम्पूर्ण व्यक्तिलाई लाइन लाएर अनुसन्धान गर्नुपर्छ। 6 महिनापछि फेरि चाहिँ के हुन्छ भन्दा जेन्टलम्यान चुनाव गराउनुपर्छ। त्यो चुनावबाट जितेका मान्छेले सदनमा आएर ऐन बनाउँछ, कानुन बनाउँछ, देशको भाग्य र भविष्य निर्माण गर्ने खाका तयार गर्छ, नक्सा पास गर्छ कि त्यो गर्छ। तर त्यो जितेको मान्छे फेरि चाहिँ मन्त्रीमा प्रधान मन्त्रीमण्डलमा जाँदैन। किन जान्न भने त्यो नगएपछि त्यहाँ स्वच्छता हुन्छ। यहाँ त के भइदियो भने चुनावमा जाने, दारू भात खुवाउने, मासु खुवाउने, जनतालाई भेडा बनाउने, जनताले पनि हामीले पाउने यही हो, हामीले त केही पनि पाएको छौँ, चुनाव आउँदाखेरि मासु भात खान्छौँ, अब त्यो पनि किन छोड्ने भन्ने अवस्थामा जनता पुग्यो।
भनेको जो व्यक्ति सांसद बन्छन् ती व्यक्तिहरू मन्त्री बन्नु
नेभर हुन सक्दैन। त्यो हुनाले विज्ञ, योग्य, विश्लेषक, अनुभवी त्यो व्यक्तिहरूलाई बाटो चाहिँ काम देश छोड्नु त्यो तरिकाले देश चल्नुपर्छ।
सांसदले सांसदको काम गर्छ, मन्त्री छुट्टै व्यक्ति बन्छ।
र राजाले चाहिँ सम्भव किन होइन, असम्भव, impossible is nothing in the world भन्छ के।
कतिको सम्भव देख्नुहुन्छ यो कुराहरू?
असम्भव भन्ने कुरा त केही पनि छैन, त्यो सम्भव बनाउनु त तपाईँ हामीले हो नि। आज फल्नाले गर्देला, आज चाहिँ भारतीय चाहिँ दामोदर दास मोदीजी आएर हाम्रो नेपालमा विकास गर्देला, वाइडन आएर गर्देला, सी जिनपिङ आएर गर्देला, गर्ने हामीले हो। हामीले गर्ने त खै हामीले गरेको।